धेरै छन्। त्यसमा हाम्रो शास्त्रमा के बताएको छ, नारी घरकी रानी हो, घरको कर्तव्य बरु बार बार दोहोऱ्याइ तेरा घरको कर्तव्य गरेर बस, पति सेवा गर, घरका सदस्यहरू सासू ससुराको सेवा गर, पूजा गर्नु छ आफ्नो घरमा भगवान ठाकुरजी ल्याएर पूजा गर, हैन? यो हो नारीको धर्म। पूजा गर्नु छ भने घरमा आफ्नो ठाकुरजी राख्नु, आफूलाई मन परेको इष्ट राख्नु, आरती गर्नु, जे गर्नु छ घरमा गर्नु। तर गाउँ गाउँ डुल्ने, मन्दिर मन्दिर धाउने, हैन, त्यसबाट पनि नारी सुरक्षित हुँदैन। र त्यो भनेर फेरि मैले नारीलाई तपाईँ मन्दिरै जानुहुन्न यो भन्न खोजेको होइन, जानुस् जानुस्, हैन, तर आफ्नो पतिलाई साथमा लिएर जानुस् वा कोही साथी सहेलीसँग जानुस्। जाँदैन जानुस् भन्न खोजेको होइन, एक्लै डुक्लै नहेर्नुहोस्। जब तपाईँ बाटोमा एक्लै डुक्लै हिँड्नुहुन्छ, प्रिय मित्रहरू, विशेष गरी नारी मित्रहरू म तपाईँलाई भन्छु, बाटोमा एक्लै डुक्लै हिँड्नुहुन्छ भनेदेखि पति नभएको देखेर परपुरुषले तपाईँलाई प्राप्त गर्ने, तपाईँलाई उडाउने अनेक चेष्टा गर्छ। यो सत्य कुरा हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ मलाई रिप लेखिदिनुहोस्, जेसुकै भनिदिनुहोस्, थोक्नुहोस्, म सहन तयार छु, तर शास्त्रको वचन, नारी एक्लै डुक्लै जहाँसुकै जान्छन् उनी असुरक्षित हुन्छन्। उनीमाथि गिद्धरूपी पुरुषहरूले गिद्ध दृष्टि पार्छन् पार्छन् र उनलाई प्राप्त गर्नको लागि अनेक चेष्टा गर्छन् गर्छन्, यदि उनी राम्री छिन् भने त। हेर्नुहोस्।